नागरिक लगानी कोषले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। सार्वजनिक विवरण अनुसार कोषले चालु आवको तेस्रो त्रैमाससम्म 98 करोड 60 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 9.67 प्रतिशतले बढी हो। गत वर्ष यही अवधिमा कोषले 89 करोड 90 लाख रुपैयाँ नाफा कमाएको थियो। त्यस्तै सीआईटीको कुल आम्दानी पनि बढेर 1 अर्ब 64 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको तुलनामा आम्दानी 7.32 प्रतिशतले बढेको हो। कोषले ब्याज आम्दानीबाट 25 करोड 98 लाख रुपैयाँ, सेवा शुल्क तथा कमिसनबाट 1 अर्ब 30 करोड रुपैयाँ र विविध आम्दानीबाट 7 करोड 37 लाख रुपैयाँ कमाएको जनाएको छ। यस अवधिमा 32 करोड 88 लाख रुपैयाँ रहेको कुल खर्च घटेर 32 करोड 50 लाख रुपैयाँमा सीमित भएको छ। सीआईटीको कुल लगानी 3 खर्ब 11 अर्ब रुपैयाँ पुगेको छ, जसमा मुद्दती निक्षेप, सरकारी ऋणपत्र, कर्जा, सेयर तथा सहायक कम्पनीहरूमा लगानी रहेको छ। समीक्षा अवधिसम्म प्रति सेयर आम्दानी 19 रुपैयाँ 32 पैसा, प्रति सेयर नेटवर्थ 147 रुपैयाँ 11 पैसा र लगानी प्रतिफल 4.36% कायम भएको छ।